मदन भण्डारीको हत्याकाण्ड तत्कालीन सरकारले छानबिन गर्न पनि मानेन, छानबिनै गर्नु पर्दैन भन्यो। छानबिनको माग गर्ने कमसेकम 22 जनालाई गोली हानेर मारिदियो। सयौँ मान्छे घाइते भए। 22 जना गोली हानेर मर्छन् भने कति घाइते भए होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। सयौँ घाइते भए। आयोग बनाइदिनका लागि भन्दा कति मान्छे मारिनु पर्यो। अहिले कस्ता कस्ता कुरामा आयोग बनाएका छन् विचार गर्नुहोस् त, कस्ता कस्ता कुरामा। तर मदन भण्डारीको त्यस्तो हत्याकाण्ड, देब्रेपट्टिबाट गाडी कुद्छ, दाहिनेपट्टिको सडक छोडेर, खाली ठाउँ छोडेर, डिल क्रस गरेर गएर त्रिशुलीमा गाडी फालिएको छ। ड्राइभर माथि नै ढोका खोलेर जम्प गर्छ, ब्रेक लाउँदैन, स्टेरिङ सोझ्याउँदैन, ढोका खोलेर खुत्रुक्क जम्प गर्छ। गाडी तल गएर खसिसकेको ठाउँमा बिस्तारै बाटो खोज्दै खोज्दै तल नदी किनारमा जान्छ, पानी आफ्नो शरीरमा हाल्छ, देख्ने छन्, पारिपट्टिबाट माछा मार्नेहरूले देखिरहेका छन्, पछाडिबाट आउँदै गरेको गाडीले देखिरहेका छ यो सबै घटना। त्यसपछि ऊ माथि आउँछ अनि बसमा चढ्छ, भरतपुर जान्छ, पुलिसका आत्मसमर्पण गर्छ। यो सजिलो कुरा त थिएन, सबै बुझिया कुरा थियो। यो कुरा अहिले पटक पटक मोरङका उमेश गिरीजी, जो नेपाली काङ्ग्रेसको हवाई अपहरणदेखिका अनेक काण्डहरूको आयोजक, एउटा थुप्रै यस्ता घटनाहरूको आयोजक हो उहाँ, त्यस्तो व्यक्तिले यस कुरामा अहिले आफूले पटक पटक बोल्नुभएको छ। मान्छे जीवितै हुनुहुन्छ, तपाईँहरू गएर उहाँसँग इन्टरभ्यू लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ नि। उमेश गिरी मोरङका, उहाँ जीवितै हुनुहुन्छ त। त्यसो भएर यो विविध कारणले यसको सत्य तथ्य पत्ता लाग्न सकेका छैन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
यहाँ राम्ररी खोजी हुन पाएको छैन, सकेका छैन। हामीले अनेक छेक बार आदि इत्यादि बाधा व्यवधान कुप्रचारका बिचमा अलिकति छानबिन गरेका थियौँ। त्यो प्रतिवेदन मैले तत्कालीन महासचिव माधव नेपाललाई बुझाएँ, उहाँले सार्वजनिक गर्नु भएन। मैले त्यसको सिनप्सिस तत्कालीन प्रेस सम्मेलनमा गरेँ र त्यो डकुमेन्ट पनि अहिले खास उपलब्ध देख्दिनँ।